7 प्लेट बदिया भालेको मासु अर्डर आएको छ। कति प्लेटमा कति पर्सेन्ट हुन्छ भनेर पनि तपाईँलाई म देखाउँछु अनि प्राइस पनि भन्छु है। आज चाहिँ सबैले क्वान्टिटी क्वालिटीको कुरा गर्दै हुनुहुन्थ्यो। यति क्वान्टिटीमा आएन भने मलाई भन्नु होला, म यहीँ नै हुन्छु। मासु हाल्ने म आफैले हो, पकाउने पनि म आफै हो। तपाईँलाई यदि क्वान्टिटीमा चाहिँ थोरै भयो कम भयो भने मलाई भन्नु। एक प्लेटमा यति हुन्छ। अहिले 7 प्लेट आएको छ, यसको प्राइस पनि म तपाईँलाई भन्दै जान्छु। पहिला म हाल्छु, 7 प्लेट अर्डर आएको छ अहिले। ल हेर्नु, बदिया भाले भने यही हो, हामीले दाङबाट डाइरेक्ट दाङबाट मगाउँछौँ। यसरी पकाएको हुन्छ। अनि तपाईँलाई चाहिँ यसरी हामीले एकदम फ्रेस अनि यति धेरै क्वान्टिटीमा लेग पिस राखेर चट्ट हामीले यसरी दिने गरेको छ। ल हेर्नुहोस्, यति धेरै क्वान्टिटी हुन्छ। यसको प्राइस भन्नु हो भने 1000 होइन, 950 पनि होइन, 900 मात्र हो जम्मा। 900मा यति धेरै मासु तपाईँले सिँगै भाले किन्नुभयो भने नै आउँदैन कि। हामीले पहिला बजारमा किनेर ल्याउँदाखेरि, दाङदेखि ल्याउँदाखेरि एउटै भालेको 4500 तिरेर ल्याउनुपर्छ। त्यसलाई कुड्काएर पकाउँदाखेरि कति हुन्छ तपाईँ आफै विचार गर्नु होला। फेरि यति राम्रो क्वालिटीमा यो एउटा लसुन पनि यसरी आउँछ। लसुन प्रत्येकमा पनि हाल्दै आउँछु मैले। 7 प्लेट छ, तपाईँ हेर्दै जानु होला। मैले यो सबै टेबलमै लगेर राखिदिन्छु तपाईँको आँखा अगाडि, तपाईँले देख्नु होला अनि त्यसै भन्नु होला मलाई। ल हेर्नु, यसरी लेग पिस हालेर होइन बाबु, यो कति प्लेट रे? 7 प्लेट। अब लसुन त प्रत्येकमा मैले हालेकै हुन्छु, हाल्नै पर्छ। ल ए रमी, यसरी के गर्ने? ल बाबु, ट्रे लिएर आऊ, पठाइदेऊ। लु टक्क लगाएर ए ल, thank you so much. लसुन हालिदिउँ सबैमा। ल ल, thank you, thank you बाबु।